अब त ह्यान्डसम भयो त अन्त, अब चिटिक्कै परिहाल्यो त होइन। अब 92 इयर्स पुगेको बाजे कसले भन्छ त्यही राम्रै ह्यान्डसम चिटिक्कै भयो। ससुरा बुहारीको चाहिँ एकदमै ग्रहहरू नराम्रो भएर मेरो र बाबाको चाहिँ यो ग्रह काट्ने उयोहरू चाहिँ गरिहाल्नु पर्ने छ, किनकि
ओम जिमदोष ग्रह भैतनु मङ्गल पिङ्गल ग्रह भैतनु ओम नमः।
चाहिँ सगुन राख्नुपर्छ नि साथीहरू। यो सगुन 10 तोला यो चाहिँ यसरी मैले यो खास काँसाको थाल हुनुपर्ने थियो, काँसाको थाल लिएर जानु अल्छी लाग्यो नि त माथि। अब यतिको चाहिँ छ अल्छी। आमाहरू पनि अब गएको रे, ठुलामा पनि अब नेपाल गएको नि त। ठुलामाको पनि अलिकति आँखाहरू अपरेसन सपरेसन छ। अहिले राम्रोसँगले गरेर आउनु। गुड मर्निङ, नमस्ते, welcome हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथी, आज पनि म आइसकेको छु मेरो छोटो मिठो ब्लगको साथै। आज चाहिँ म मर्निङ टाइममै नुहाइधुवाइ गरेर चाहिँ यहाँनिर अलिकति यो चाहिँ के भन्छ साथीहरू, यसलाई सोयाबिनको चाहिँ अचार बनाउने भनेर मैले चाहिँ यहाँनिर है सोयाबिनलाई हल्का फ्राई गर्दैछु, किनभने यसलाई फ्राई गर्नु पऱ्यो नि त। फ्राई गरिसकेर चाहिँ यसलाई के के हाल्ने हो साथीहरू, बदाम तिल छिल हालेर चाहिँ मजाले गर्ने हो भनेर चाहिँ मैले चाहिँ गरिरहेको छु। आजको मेरो यो ब्लग चाहिँ पूजाको हुनेछ साथीहरू, किनभनेदेखि चाहिँ हामी ससुरा बुहारीको चाहिँ एकदमै ग्रहहरू नराम्रो भएर ग्रह जुझिरहेको छ नि त, राखेको रहेछ। किनकि यो बेला अब साँपलोहरूको त राम्रो छैन नि त, किनकि म साँपलो हो। अन्त त्यही कारणले गर्दा चाहिँ आज चाहिँ अलिकति हिन्दू धर्मपट्टिबाट म ग्रहहरू काट्नेछु, किनकि हाम्रो बुद्धिस्ट धर्ममा चाहिँ अब यो जुन चाहिँ यो अब आउने लोछर ग्याल्पो लोछर सकेर मात्रै हाम्रो चाहिँ लो फेरिने हो नि त खासमा त। अन्त त्यसको बादमा मात्रै हाम्रो यता दोमाङ ग्यादुङबाहरू पढाउने त्यो टाइममा मात्रै हुन्छ, मार्च अप्रिलमा। अन्त त्यो टाइममा चाहिँ मेरो हस्बेन्डहरू नानीहरू सबै आइपुग्छ नि त, ठुलो छोरी पनि। अन्त त्यो टाइममा गराउँछु भनेर चाहिँ मैले सोचेर अब यो मेरो र बाबाको चाहिँ यो ग्रह काट्ने उयोहरू चाहिँ गरिहाल्नु पर्ने छ, किनकि हामी ससुरा बुहारी नै घरमा छौँ, किनकि हामी दुईजनै बिमारी भयो भने त अन्त के गर्ने होइन साथीहरू। अन्त त्यही कारणले गर्दा म चाहिँ बिमारी भएको चाहिँ यति धेरै भइसक्यो नि त साथीहरू, यति धेरै लामो बिमार भएको चाहिँ मेरो योपालि फर्स्ट टाइम हो। पहिला पहिला त म पुरा बिमारी हुन्थेँ, अब त्यो अर्कै बिमारी थियो मेरो, अन्त त्यो त अब डिफ्रेन्ट भयो त होइन। अहिले चाहिँ अब यति बिघ्नको के हो के जस्तो बिमार भएको भएको मलाई चाहिँ आफूले आफूलाई पनि पुरै अब म चाहिँ विक फिल भइसकेको छ, ला मर्छु कि के हो भन्ने हो त्यस्तो टाइपहरूको भइरहेछ। अन्त त्यो पनि मनमा डरहरू पनि पसिरहेको छ। अन्त त्यही कारण चाहिँ आज चाहिँ मेरो माइती घरबाट चाहिँ दादा भाउजूहरूले मान्छे लिएर पूजा गर्ने हाम्रो मुखियाहरूको पोइबा हुन्छ, पोइबा लिएर चाहिँ आउनुहुँदैछ। उहाँ चाहिँ एकदमै राम्रो हुनुहुन्छ नि त, अन्त त्यही कारण उहाँ लिएर आउनुहुँदैछ। अब एकछिनमा चाहिँ आइपुग्नुहुन्छ। अन्त उहाँहरूको लागि म चाहिँ अलिकति खाजासाजाहरू बनाउने अलिकति व्यस्त छु। अन्त आजको मेरो यो भ्लग चाहिँ त्यस्तो हुनेछ। अनि जति पनि मेरो च्यानलमा न्यू हुनुहुन्छ साथीहरू, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। आफ्नो गाउँको चेलीबेटीलाई अलिकति अगाडि बढाउनु पऱ्यो नि त। अन्त मेरो चाहिँ मुखभरि पुरा डरलाग्दो खाले घाउ भइरहेको छ, खानु पनि हुन्न, पोल्ने टाइपको त्यस्तो घाउहरू भइरहेको छ नि त। अन्त त्यही कारणले मेरो चाहिँ अलिकति पुरै पूजाआजा गर्नुपर्ने भन्ने अब उयो भएर चाहिँ आज चाहिँ मेरो फाइनली मेरो घरमा पूजा हुँदैछ साथीहरू, कन्टिन्यू गर्नुहोस्। मेरो नगु भदैनी आइपुग्यो, भदैनी लु बल्ल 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 आइपुगिन्। आऊ सिधै यहाँ। अन्त ला सुपारीहरू उछिटेर त खतम भयो त। पूजाको लागि तयारी।
पहिले पानहरू बेच्थ्यो कि अनि सबै छ त सुपारी काट्ने।
सुपारी काट्नेहरू पनि छ त, पान बेच्थ्यो भने।
अँ, मैले पानहरू बेच्थेँ नि पहिला।
अँ वर्ष।
मणिपुरको के छ?
दादाले ल्याइदिएको हौ अस्ति नै मिजोरामबाट।
दादाले चाहिँ सुपारी काट्ने बेलामा उयो नपाएर कम्ती उछिटाउँदैन यहाँ रहेछ नि। पत्ता ल्याइराख्छ कि अन्त सुपारी काट्यो, जर्दा हाल्यो।
प्रकृति यहाँ भनिदेऊ, यता हेरेर। यहीँ बत्तु फुपूसँगै बत्तु। ल त्यसो भए फुपूसँगै बस्नु ल। हुन् त भन न, घर जानु मन छैन? नजाने त्यसो भए? ल नजाऊ त्यसो भए, मसँगै बस न ल। अँ।
मेरो भदैनी चाहिँ घर जाँदिनँ भन्दैछ आज यतै बस्छु फुपू भनेर भन्दैछ। यतै यहाँ आउनु पुरा इच्छा गर्छ नि त। अस्तिदेखि मेरो पापाले मलाई फुपू गाउँ जानु दिएन भन्दै थियो अरे नि त। अन्तखेरि लु आज जाँदैन होइन?
किन त आइज त।
जाँदैन? लु भनिदेऊ न त एकपल्ट अझै, म घर जाँदिनँ आज भन।
म घर जान्दिनँ आज।
ल।
ओम जमदस जमग्रह भैतनु मंगल पिङ्गल ग्रह भैतनु ओम नमः ओम नमः बाछमाय सद्गुरुमाय भैरिङ्गिनी ओम
ल साथीहरू, खानापिना पनि भइसकिसक्यो हाम्रो। आजको पूजा कार्यक्रमहरू चाहिँ भाबीले चाहिँ भाँडा धोइदिँदैछ बिचरा मलाई, म बिमारी छु भनेर। अन्त अब यहाँ चाहिँ म चाहिँ फर्स्ट अफ अल चाहिँ सगुन राख्नुपर्छ नि साथीहरू। यो सगुन दस्तुर एउटा यहाँ चाहिँ यसरी मैले यो खास काँसाको थाल हुनुपर्ने थियो, काँसाको थाल लिएर जानु अल्छी लाग्यो नि त माथि। अब यतिको चाहिँ छ, अल्छी भएको साथीहरू। अन्त अब चाहिँ म यहाँनिर टक्कै सगुनहरू रेडी सेडी गर्छु, त्यहाँबाट चाहिँ टक्क भित्र दिनु पऱ्यो नि त साथीहरू। सगुन राख्नु पऱ्यो, एउटा हाम्रो दस्तुर गर्नु पऱ्यो, दस्तुर सिक्नु पर्छ साथीहरू। अन्त अब चाहिँ म टक्कै मिलाउँछु है ल। ए फाइनली मेरो चाहिँ यो चाहिँ रेडी भइसकिसक्यो साथीहरू। यहाँ चाहिँ फेरि ऊ रिस गर्दैछ ऊ, नतसा नगर न बहिनीलाई त्यस्तो। ऊ हेर न कस्तो रिसा छ यो त। अन्त अब चाहिँ म फर्स्ट बाजेको भगवान् के गर्यो अरे नतसाले? लु भनिदियो नि त, लु छिटो के गर्यो? हँ, नतसाले त तँलाई कुटेछ, लडाइ पनि दिएछ है। अँ हँ, ला नतसाले त्यस्तो गर्यो नानीलाई? अँ भन्न के गर्यो छिटो। अब मेरो घर चाहिँ शाकाहारी पर्ने भएछ, एकदम
तल भइहाल्छ म।
भोलि सासेट ल्याउने हो कि बोसो सरी आन्द्रा ल्याउने हो?
शाकाहारी। मैले त ज्यादा मासुहरू खाएर मेरो यस्तो भएको क्या।
बसे आन्द्रा ल्याएर कच्चा पारेर
जेठाज्यू भोलि बसेर खाउँ, मलाई चाहिँ दारू देऊ।
हाम्रो दादा त छुट्टिनु मानेको छैन यहाँ।
पिरो पिरो बनाएर।
ल
भन्दा पनि टेर्दैन, के गर्नु भाइ?
त्यही त, मैले त्यही त भनेको त।
अब चाहिँ बिदाबारीको समय, यहाँ सबैलाई
होइन नि सोली, हामी त अब हाँसी मजाक गर्ने मान्छे, खाने मान्छे है।
जाने। खै माइजू खै भएन ल बाहिर पो लगाएर ल।
अब
हाम्रो दिदी पनि गएको अरे आज
अरू चाङ्ला भनेको भोलि मजाले सासट ल्याउने हो, मजाले फ्राई गर्ने हो।
हो,
जेठा दारू कि आन्द्रा भुँडी है।
अन्त खाने हो। स्मोकिङ गर्दैछ यिनीहरू, स्मोकिङ। एहे भित्रै लगाएको भए हुन्थ्यो नि जुत्ता,
मेरो बुढीले
खालि त्यो ऊहरू काटुन भने दरेर फ्याँक न, पछाडि फ्याँक न।
भुइँमा बसेर पो बिचरा।
होइन, मेरो बुढी छुट्टानै गएको।
ओइ ल
ढाडो गएको अरे भन्छु पनि।
ल बस भन्दा मान्छे रुन्दो रहेछ पुरा रुन्ची।
जा ल, बाई बाई।
Bye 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 Runchi.
अन्त जित्नु सकेन भनेर रुको।
अरे साथी के छ हौ?
अब बिदाबारी take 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 take.
उयो हौ घरमा हाँसी मजाक।
तँ आउँदैनस् ब्लकमा? आउँछस्?
आउँछु भन न।
आउँछु।
ए ल,
बाई गरिदेऊ, बाई गरिदेऊ न,
आउँछु। रुन्ची।
अघि त जाँदिनँ भन्दै थियो, अहिले त जान्छु भन्दो रहेछ।
भन्छ।
हेर रिसले
बाई गरिदेऊ, बाई गरिदेऊ।
बाई गरिदेऊ। यस्तो छुच्ची छ नि यो चाहिँ, फेरि यस्तो डरलाग्दो छुच्ची छ यो। ल ठुलो आमाहरू पनि अब गएको रे, ठुलो आमा पनि अब नेपाल गएको नि त। ठुलो आमाको पनि अलिकति आँखाहरू अपरेसन सपरेसन छ, अन्त त्यही भएर यिनीहरू त छुट्टिनै सकेन त। अन्त छुट्टिनै नसकेको अवस्था हेर्नु न यहाँ। लु छुट्टिनै सकेन जो छुट्टिनै सकेन हौ।
तपाईँको त्यही हो।
हस् हुन्छ भन।
ल ओके, हवस् बुढी, आँखा खुर्केर आऊ ल।
ल हेर
आँखा खुर्केर चाहिँ त्यो 23 तारिक त्यहाँ जान्छु उता जान्छु होइन नि, एक महिना रेस्ट घरमा।
ल ल ल ल ल ल ल ल।
त्यहाँदेखि फेरि त्यो उतातिर जान्छु उतातिर जान्छु है।
हाम्रो दादा चाहिँ हेभी दिँदैछ प्रवचन यहाँनिर। बाई लु राम्रोसँगले गरेर आउनु।
हो त, यहाँ पठाएर आएपछि 23 तारिकबाट ऊ तल पनि जान्छु अरे।
ल फाइनली गइसक्यो हाम्रो दादा, अब एक्लै कराउँदै बस्छ अब घरमा।
23 तारिकबाट गुम्बामा जान्छ अरे, उता 23 तारिक उता जान्छ। त्यो कहाँ त्यो अपरेसन गर्नु थोरै जान्छ, अपरेसन गरेर आएपछि
राम्रो त अन्त गुम्बाहरू गएको,
होइन,
गुम्बामा गएर यसो माला जपेको त राम्रो त अन्त होइन साथीहरू?
अपरेसन कहाँ हिँड्नु पाउँछ? पाउँदैन नि त है।
त्यो बिना पत्तामा उयो गरिरहनु भन्दा अब हाम्रो दादा एक्लै भयो, दिदीले पनि छोडेर गइहाल्यो बिचरा। दादालाई दिदीले पनि छोडेर गइहाल्यो। मेरो चाहिँ घरलाई थालिन्छ। अब चाहिँ म यहाँ सनाक सिनिक पार्छु। बाबा सुतिराख्नु भएको छ साथीहरू। आजको हाम्रो पूजाआजा पनि भइहाल्यो, राम्रैसँगले राम्रै गरिदिनु भयो बिचरा। जो जसले एकदमै राम्रो हुन्छ, नसुर्ताउनु भनेको छ। अब अझै एउटा ठुलो पूजा छ मेरो घरको, अब त्यो चाहिँ मेरो हस्बेन्ड आएर मात्रै हुन्छ साथीहरू। किनभनेदेखि चाहिँ पूजाआजा गर्नु पनि जरुरी छ नि त घरमा, किनभनेदेखि चाहिँ यसरी दुख बिमारहरू पर्छ, के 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 हुन्छ। अन्त त्यही कारण अगाडि नै सतर्क भएर छिटो छिटो पूजापाठ गरेको चाहिँ राम्रो लाग्छ। म चाहिँ पूजापाठतिर चाहिँ अलिकति इन्ट्रेस्टेडै छु नि त साथीहरू। अन्त अब बिस्तारै बिस्तारै के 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 हुन्छ, कसो कसो हुन्छ हेर्दै जानुहोस्।
Oh, bye bye guys,
आज चाहिँ नेक्स्ट डे मर्निङ टाइम बाबालाई म चाहिँ एकदम पुछपाछ पारेर रेडी गराउँदैछु, किनभने बाबाले लुगा नफेरेको आज पनि 2 दिन भयो साथीहरू। यहाँ चाहिँ मैले तातो पानी लिएर बाबालाई चाहिँ दारी सारी चाहिँ चिटिक्कै पारिदिएँ मैले बाबाको, काटकुट पारेर यहाँनिर है बाबा। ए अब चाहिँ म बाबालाई चिटिक्कै पार्छु। पहिला चाहिँ लुगा फेर्नुपर्छ, राम्रै हुनु पऱ्यो नि त अलिकति। ससुराबारीको ग्रह स्रह काटकुट पारेर पनि आज सेकेन्ड डे साथीहरू। अन्त अलिकति बाबा पनि तगडा, ससुरा पनि तगडा, बुहारी पनि अलिकति तगडा भएको छ साथीहरू। अन्त त्यही कारण अब चाहिँ म बाबाको त अलिकति कपालमा पनि काट्ने बेला भएछ, अस्ति भर्खर काटिदिएको, फेरि पलाएछ। दारी चाहिँ मजाले चिटिक्कै काटिदिएँ मैले, चिटिक्कै भएको छ। अब चाहिँ म लुगा फेरिदिन्छु। अब त ह्यान्डसम भयो त अन्त, अब चिटिक्कै परिहाल्यो त होइन। अब 92 इयर्स पुगेको बाजे कसले भन्छ त्यही राम्रै ह्यान्डसम चिटिक्कै भयो। अब हाम्रो बाबा चाहिँ मैले चिटिक्कै पारिदिएको छु साथीहरू। अब चाहिँ बाबालाई म एकछिन यहाँ राख्छु सिटिङ रुममा। अन्त चाहिँ बेडहरू मिलाउनुपर्छ। हाम्रो बाबा चाहिँ दुई दुई दिनमा लुगा फेरेन भने चाहिँ बाबाको जिउबाट केही झर्छ झर्छ साथीहरू, यस्तो फुर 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 हुन्छ। बाबालाई तेल मालिस सालिस सबै भयो, कराउनु हुँदैन है बाबा। बाबाको त्यो एउटा दबाईले चाहिँ जिउमा अलिकति उयो हुन्छ नि त, त्यो ब्लड पातला हुने दबाईले चाहिँ अलिकति जिउहरू चिलाउँछ। अन्त त्यही कारणले गर्दा चाहिँ जिउ चिलाइरहन्छ कि हाम्रो बाबा चाहिँ यसरी चिलाएको चिलाएकै गर्छ। यो सर्ट चाहिँ फेरि हाम्रो बाबाले भित्र हाल्नु मान्दैन, राम्रो देख्दैन भनेर भन्छ। अन्त त्यही कारण चाहिँ आज ससुराबारीको साफसफाइ डेलीको रुटिनै यही हो ससुराबारीको। अब घरमा बस्यो, बाबालाई स्याहार्यो, आफू पनि खायो बस्यो, त्यति नै हो निमा लामाको काम साथीहरू। अन्त यति नै हो। बिमारले गर्दाखेरि चाहिँ अलिकति साह्रो भएको थिएँ म पनि। अन्त बाबालाई चाहिँ दुई दुई दिन दुई दुई दिनमा चाहिँ लुगा चाहिँ फेर्नै पर्छ, नत्र त्यो जिउबाट यस्तो खाले के के झर्छ झर्छ साथीहरू, देख्नुभयो है, फुर्र के के झर्छ झर्छ है बाबा। ल अब त ह्यान्डसम भएन। ल अब उता बस्नुपर्छ होला एकछिन, लुगा चाहिँ एक थाक निक्लेको छ फेरि। लु हाम्रो बाबा चाहिँ अब सिलिपितिङ है, अब सुत्ने, घुमझुम भनेको घुम्नु जानु मान्दैन। हाँ दादालाई मैले जिस्काएको जाउँ घुमेर आउँ, साह्रो भयो। हाम्रो बाबा हिँड्नै मान्दैन नि त, अन्त जान्न म जान्न भन्दैछ ऊ। हुन पनि अब 92 इयर्स पुगिसकेको र पनि यतिको त बिचरा अब तगडै भनौँ, किनकि 10 थरीको दबाई खानुपर्छ दिनमा, 6वटा त दबाई मात्रै खानुपर्छ साथीहरू बाबाले। अन्त हातहरू पनि चौरी परेर सबै अहिले तेल सेल लगाएर राम्रै पारिदिएको छु। अब जुङ्गा दारी काटेर राम्रै पारिदिएको छु। अब सुत्नु ल। ल अब म पनि त काम गर्नु पऱ्यो, खाना बनाउनु पर्छ। हाँ अँ ल ढल्किरहनु।